नमस्कार, the Nepal top सोमा यहाँहरूलाई स्वागत छ। म एलिसा अर्याल। यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ गोपाल झा। पेसाले उहाँ इन्जिनियर, संस्कृति उहाँको रुचि र पुरातात्विक विभागमा उहाँको लामो योगदान। आज हामी यिनै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
पुरातात्विक विभागमा तपाईँको लामो समयदेखिको योगदान छ होइन? पुरातात्विक विभागको खास कार्यक्षेत्रहरू के के हुन् र यसले चाहिँ के के कामहरू गर्छन्, हामीलाई थोरै संक्षिप्तमा भनिदिनुहोस् न।
मलाई स्मरण भएसम्म पुरातत्व विभागको स्थापना 2013 सालमा भएको हो। र पहिले संस्कृति विभाग थियो। सबभन्दा चर्चित व्यक्तित्व सत्यमोहन जोशी पनि त्यसको डाइरेक्टर रहिसक्नु भएको छ संस्कृति विभाग हुँदाखेरि। र यसको मुख्य काम चाहिँ पुरातात्विक स्थलहरूको संरक्षण, उत्खनन इत्यादि प्रमुख काम हो। र अहिले त्यस अन्तर्गत चाहिँ सङ्ग्रहालय, अभिलेखालयहरू पनि भएको हुनाले त्यसका दस्तावेजहरू, लिखित दस्तावेजहरू पनि त्यसले सङ्ग्रह गरेको छ। सायद अहिले अभिलेखालयलाई त छुट्टै विभागको रूपमा राखे पनि ती पुरातात्विक विषयवस्तु नै हुन् त्यहाँ चाहिँ। त्यसै कारण चाहिँ उसले जस्तो सम्पदाहरूको संरक्षण प्रमुख काम उसले गरेको चाहिँ जुन सम्पदाहरू छन्, सम्पदा भनेपछि पुराना जुन पुरातन 100 वर्षभन्दा माथि बढी पुरानो जुन छ त्यसलाई चाहिँ पुरातत्व विभागले हेर्ने गर्छ। र त्यस्ता सम्पदाहरू मठ, मन्दिर, पाटी, पौवा इत्यादिहरू कुनै छ भने चाहिँ स्थलहरूको चाहिँ संरक्षण गर्ने र त्यसपछि धेरै पुराना पुराना उत्खनन पनि गर्ने, त्यो दुइटै काम चाहिँ भइरहेको छ।
पुरातात्विक विभागमा त संस्कृति ग्रन्थहरू संरक्षण गरेर राखिने ठाउँ होइन, हाम्रो संस्कृति ग्रन्थहरूको अवस्था चाहिँ कस्तो छ अहिले पुरातात्विक विभागमा?
अब यसलाई हुन त मैले आफ्नो पनि परिचय तपाईँले पनि दिनुभयो कि म त इन्जिनियरिङ पेसासँग सम्बन्धित व्यक्ति हो होइन, र एक वर्ष म सेवानिवृत्त भएको पनि भइसक्यो। र तैपनि म चाहिँ धेरै इम्पोर्टेन्ट विगत म गत वर्ष सेवानिवृत्त हुनुभन्दा अगाडि 7 वर्ष म हनुमान ढोका दरबारमै म थिएँ, त्यहाँ काम त्यसको जिम्मेदारी मेरो थियो। र अहिले आएर पहिले त सानो भूकम्पभन्दा अगाडि यो जुन अहिले भूकम्प
72 सालको
72 सालको वैशाखमा 12, 13 र 29 गतेको भूकम्पभन्दा अगाडि त सानोतिनो काम हुन्थ्यो। भूकम्प पछि चाहिँ जिम्मेदारी धेरै थपिएको छ, किन धेरै 90% हनुमान ढोकामा त 90% चाहिँ अब सम्पदा भत्कियो, अरू ठाउँमा पनि भत्कियो, त्यसकारण उसको जिम्मेदारी थपिएको छ र अलमोस्ट अब धेरै सम्पदाहरू चाहिँ ठडिसकेका छन्। अब चाहिँ त्यो अवस्था छ, अहिले त राम्रै छ। अब हनुमान ढोकामा अलिकति ढिलो सुरु भयो र धेरै इम्पोर्टेन्ट, किन त्यहाँ चाहिँ नगरपालिकाले पनि गर्नुपर्ने, पुरातत्व विभागले पनि गर्नुपर्ने, हनुमान ढोका दरबारले पनि गर्नुपर्ने भन्दाखेरि हामीले के देखिरहेका छौँ भने चाहिँ अब धेरै चाहिँ बनिसकेको छ, केही भाग चाहिँ बाँकी छ। त्यसकारण चाहिँ यो यिनीहरूले 5 वर्षभित्र सम्पन्न गर्ने जुन लक्ष्य राखेको छ त्यसमा सम्पन्न हुन्छ, त्यस्तै छ।
भूकम्प पछाडिको पुनर्निर्माणमा पुरातात्विक विभागले जुन गतिमा काम गर्नुपर्ने हो त्यो गतिमा अहिले काम भइरहेको छ कि छैन?
होइन, पुरातत्वको काम त कस्तो छ भने त्यो सुरु सुरुमा अलिकति ढिलो भए जस्तो लागेको थियो, किनभने जनताले छिटै धेरै अब छिटो काम होस् भने भन्छन्, तर पुरातत्वको कामको प्रकृति नै यस्तो छ कि त्यो अरू नयाँ कन्स्ट्रक्सन जस्तो गर्न सकिँदैन। त्यसलाई चाहिँ त्यसको मेटेरियलहरू पनि अब परम्परागत मेटेरियलहरू, अब परम्परागत काम गर्ने सिकर्मी, डकर्मी इत्यादि जुन छ नि कारिगरहरू पनि चाहिन्छ। त्यसको पनि अभावले गर्दाखेरि केही कतै कतै चाहिँ अलमल चाहिँ भइराखेका हुन्छ त्यो चाहिँ, र त्यसले चाहिँ त्यस कारण चाहिँ त्यो देखिन्छ। तर अहिले ठिकै छ, अहिले त सबै ठाउँमा अब काम त भएकै छ। अब चाहिँ उत्साह अब टाइममा सक्छ।
उत्साहजनक रूपमै छ कामहरू।
अब बिचबिचमा त विभिन्न बाधा विरोध पनि तपाईँहरूले सुन्नुभयो नि त, जस्तो कि रानी पोखरीको कति विवाद भयो त होइन, अब त्यत्रो काम हजुर खिचुलो भयो, त्यहाँ फेरि कस्तो बनाउने के गर्ने यो त अनुसन्धानको विषय आउँछ होइन।
हजुर, महानगरसँगको किचलो
अब पहिले जे थियो उसको त के छ भने जे थियो त्यो बनाउनु पर्छ, अर्कोले भन्छ यो पुरानो फोटो चाहिँ 90 सालभन्दा अगाडिको, 90 सालको भूकम्पभन्दा अगाडिको कुनै फोटो छ भने कसैले देखाइदियो भने फेरि त्यसमा डिस्कसन हुन्छ। जुन मैले उदाहरणको लागि हनुमान ढोका के भन्छ त्यो रानी पोखरीको भने त्यही विवादले गर्दा ढिलो भयो नि त।
अहिले त अब पुनर्निर्माण प्राधिकरणले आफै गर्दाखेरि त्यो त अब सकिनै लागेको छ त्यो पनि।
हुन्छ, तपाईँ मिथिला संस्कृति, भाषा, अध्यात्म, हिन्दू दर्शनमाथि बोल्ने मान्छे होइन, यो तराई र पहाडलाई जोड्ने सांस्कृतिक आधारहरू के के हुन्, यसलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ?
यसलाई मिथिला र पहाड भन्दाखेरि यदि हामी पहिले काठमाडौँ उपत्यकालाई हामी केन्द्रित भयो भने बढी उपलब्धिमूलक हुन्छ। त्यो किन उपलब्धिमूलक हुन्छ भने मिथिलाको र नेपाल भनेर जुन पहिले काठमाडौँ उपत्यकालाई भनिन्थ्यो त्यसको गहिरो सम्बन्ध थियो, वैवाहिक सम्बन्ध पनि थियो त्यति बेला चाहिँ यो हुन्थ्यो दुईटा राजाहरूको र त्यहाँ मिथिलाको सिमरौनगढका राजाको र यहाँ चाहिँ हुन्थ्यो। त्यसै कारण तपाईँले सुन्नुभयो होला कि मल्ल राजाहरूले पनि आफूलाई चाहिँ मैथिल नै पछिल्लो क्रममा, किन त्यसको चाहिँ इतिहास छ। त्यहाँको 1314औं शताब्दीमा 1325मा त्यो राज्यमाथि मुगलहरू त्यहाँ बङ्गालका शासकहरूले आक्रमण गरेपछि चाहिँ त्यहाँबाट जुन पराजित भएर यतातिर गयासुद्दिन तुगलकले त्यहाँ आक्रमण गरे 14औं शताब्दीमा। त्यसपछि त्यहाँका राजा हरिसिंहदेव सब परिवारसहित सबै आउँदाखेरि भक्तपुरमा आएका छन्। भक्तपुरमा आउनुको मतलब के थियो भने चाहिँ देवल देवी हरिसिंहदेवको रानी, अनि रानी भएको हुनाले चाहिँ अब माइतीतिर आएको र त्यो सम्बन्ध राम्रो थियो त्यति बेला चाहिँ काठमाडौँ उपत्यकाको र सिमरौनगढ मतलब मिथिलाको राजधानी जुन तिरहुतको राजधानी त्यति बेला सिमरौनगढमा थियो, कर्णाटवंशीय राजाहरू थिए, त्यसको सम्बन्ध काठमाडौँसँग राम्रो थियो। र मिथिलाको फेरि के छ भने चाहिँ धेरै समृद्ध सभ्यता छ त्यो चाहिँ, त्यो एकताका चाहिँ किन पहिलेदेखि नै वैदिक काल उपनिषद कालमा त ऋषिमुनिहरू मिथिला क्षेत्रमै बढी जसो तपस्या गर्थे, लेख्थे पनि। त्यो हिसाबले चाहिँ त्यहाँको शिक्षा दीक्षाको केन्द्रहरू, गुरुकुलहरू त्यो धेरै राम्रो प्रसिद्ध गुरुकुलहरू भएको हुनाले मान्छेहरू अध्ययन गर्न पनि त्यहाँ जान्थे। त्यसले गर्दाखेरि त्यहाँको संस्कृतिको पनि यतातिर प्रचार जुन छ नि भयो। र अब यो जस्तो कि तपाईँको एउटा गीतमै विद्यापतिले आफ्नो गीतमा के भन्नुहुन्छ भने जय जय भैरव असुर भयावन पशुपति भामिनी माया। अब पशुपतिको उल्लेख चाहिँ विद्यापतिले आफ्नो गीतमा लेख्नु भएको छ। यसको मतलब के देखिन्छ भने चाहिँ यो धेरै अगाडिदेखि त्यसको मिथिलाको र यहाँको सम्बन्ध पुरानो छ। र अर्को त यहाँ त कति छ भने चाहिँ यहाँ त फेरि म काठमाडौँमै केन्द्रित यहाँको त कला संस्कृति सबैमा चाहिँ मिथिलाको प्रभाव छ काठमाडौँमा चाहिँ। जस्तो कि गुजेश्वरी मन्दिर नै मिथिलाकै ब्राह्मण होइन नरसिंह ठाकुरले चाहिँ त्यसको बनाउनु भएको छ जुन मन्दिर छ त्यो चाहिँ कति पुरानो होला त्यो चाहिँ। त्यसै कारण र यी अब काठमाडौँको र सिमरौनगढको धेरै नजिकको सम्बन्ध भएको हुनाले चाहिँ पछिल्लो पहिले पनि थियो र पछिल्लो क्रममा पनि त्यसको चाहिँ धेरै मलाई त यतिसम्म कि तपाईँलाई अलिकति सजिलो हुन्छ दर्शक श्रोताहरूलाई पनि बुझ्नको लागि, इतिहासको प्रोफेसर तुलसीराम वैद्य जो प्रिन्सिपल पनि किर्तिपुर क्याम्पसको हुनुभयो, आफै पनि इतिहास पुरातत्वको चाहिँ उहाँ चाहिँ प्रमुख हुनुहुन्थ्यो, उहाँले मलाई भन्नुभयो कि हामी तुलसीराम वैद्य, हाम्रो पूर्वज पनि सिमरौनगढमा वैद्य थिए भनेपछि त्यसरी चाहिँ अरूहरू पनि यहाँ माने त्यो सिमरौनगढबाट चाहिँ यसरी प्रभावित थियो, काठमाडौँको संस्कृतिहरू यसरी प्रभावित छ।
पुरातात्विकको कुरा गरिरहँदा सबभन्दा ठुलो मानिने सिमरनगढको अवस्था चाहिँ कस्तो छ अहिले?
त्यो बडा दुःखद छ। अब त्यो धेरै एकदम मध्यकालीन इतिहास बोकेको त्यो सिमरौनगढ त्यो धेरै ठुलो क्षेत्रमा उठेको। अब भयो के भने चाहिँ त्यसको उत्खनन हुँदाखेरि, उत्खनन पुरातत्व विभागले जर्मन सरकारको सहयोगमा, जर्मन प्राविधिकहरूको सहयोगमा त गरे, तर उत्खनन गरिसकेपछि जमिन मुनि बाहिरबाट देखाइसकेपछि त्यसलाई जुन किसिमको संरक्षण गर्नु पर्थ्यो, राज्यले गर्नु पर्थ्यो, त्यो नगर्दाखेरि चाहिँ त्यो बर्बाद भयो। त्यो चाहिँ किनभने त्यो त्यहाँ गाउँहरू चाहिँ बस्यो, त्यहाँ मानिसहरूले जथाभावी त्यसलाई चाहिँ खने, इँटाहरू निकाले, सबै कुरा गरे, बर्बाद गरे। जुन किसिमको संरक्षण हुनुपर्थ्यो नभएर अहिले ठुलो नोक्सान भएको छ। त्यो एउटा खुला अहिले हाम्रो लागि ठुलो सम्पत्ति हुन्थ्यो, त्यसलाई यदि बचाएर राखे भए त्यो एउटा ओपन म्युजियमको रूपमा हुन्थ्यो, ठुलै त्यो अध्ययन केन्द्र हुन्थ्यो। त्यो चाहिँ अहिले नोक्सान भएको छ। अब हेरौँ अगाडि के गर्छ।
हामी संस्कृतिको कुरा गरिरहेका छौँ होइन, संस्कृतिको कुरा गर्दाखेरि भारत र नेपालमा धेरै समानताहरू छ भनेर भन्छन्, कतै नेपाल प्रभावित भएको कि भारतबाट भन्ने कुराहरू पनि आउँछ बेला बेलामा। यस्तो अवस्थामा नेपाल र भारतको सांस्कृतिक सम्बन्ध चाहिँ कस्तो छ?
होइन, यो त बडा हेर्नुहोस् न, यो त बडा राम्रो अहिलेको सान्दर्भिक तपाईँले प्रश्न उठाउनुभयो। अब तपाईँलाई पनि हाम्रो बानी नै कस्तो भइसक्यो भने चाहिँ धारामा नुहाउँदाखेरि पनि हरहर गङ्गे हामी भन्छौँ। हाम्रो संस्कार कस्तो छ भने चाहिँ अब यसो पानी छर्दाखेरि चाहिँ हरहर गङ्गे हरहर गङ्गे भन्छौँ। त्यो किन भनियो त? त्यो चाहिँ गङ्गा त्यति पवित्र नदी छ जसमा कि हाम्रो अस्तु पनि त्यहीँ गएर सेलाउनु पर्ने होइन, अलिकति गङ्गा स्नान गर्नुपर्ने, त्यहाँबाट अलिकति ग्यालनमा जुन छ नि जल ल्याएर आफू यहाँ जहाँ बसिया छ त्यहाँको टब बाल्टीमा एक थोपा गङ्गाजल राख्यो भने पुरै गङ्गाजल हुने, त्यो त हाम्रो संस्कृति हो नि, यहाँको सनातन संस्कृति। हामी त त्यो संस्कारबाट हुर्केको। अनि अब हेर्नुहोस्, जति पनि हाम्रो मेचीदेखि महाकालीका नदी छन् त्यही नदी मिसिएर गङ्गा बनेको हो नि त। अब यसलाई यसो विचार गर्नु त कस्तो सम्बन्ध छ हाम्रो? यदि हाम्रो नदीहरू त्यहाँ नभएको त गङ्गै हुने थिएन। यसको मतलब हाम्रा र त्यो मिसिएको यो सम्पूर्ण नदी, म त्यहाँबाट सुरुवात गर्छु कि नेपाल र भारतको सम्बन्ध के छ भने चाहिँ यो गङ्गा जसलाई त्यत्रो पवित्र गङ्गा माता भन्छौँ र हामी यहाँ आफ्नो खोलामा नुहाउँदाखेरि हरहर गङ्गे भन्छौँ। त्यस कारण यो त र अर्को फेरि तपाईँ हेर्नुहोस्, कति बेला त्यति बेला सोच्नुभयो भने चाहिँ पशुपति, अब आज भने 700 वर्ष अगाडिको कुरा हो, 800 वर्ष अगाडि शङ्कराचार्यले स्थापना गर्नुभएको, मतलब स्थापना त पहिलेदेखि भयो, त्यहाँको पुजारीलाई चाहिँ दक्षिण भारतबाट ल्याएर पुजारी राखिएको छ, 5वटा भट्ट चाहिँ। कस्तो सम्बन्ध छ हेर्नुहोस्। त्यहाँ मेन आउने पर्यटकहरू त उतैबाट बढी जसो आम्दानीको स्रोत पर्यटकको त दक्षिण भारतबाट आउनेहरूले नै यहाँ धार्मिक पर्यटन हामी भन्छौँ। हामी गएर त पर्यटन प्रवर्धन त हुँदैन, उतैबाट आउने हो, जुन कि मेन स्रोत हो। यहाँको सम्भावना पनि धार्मिक पर्यटनको सम्भावना जुन भन्छौँ हामी, त्यो त आखिरमा हिन्दू धर्मकै ठाउँहरूलाई नै त्यो धार्मिक पर्यटन हामीले भनेका छौँ। त्यो आउने दक्षिण भारतबाट, खास गरेर दक्षिण भारतबाट बढी जसो चाहिँ आउँछन् र उनीहरू सक्षम पनि छन्। र त्यसलाई मैले जोड्न के खोजेको छु भने चाहिँ 12 ज्योतिर्लिङ्ग अहिले साउन महिना छ, महादेवले सबैलाई कल्याण गरून् अनि राष्ट्रमा शान्ति होस्। र 12 ज्योतिर्लिङ्ग चाहिँ जुन छ त्यो भारतमा छ भनेको न त हामी पनि कहिलेकाहीँ जोड्छौँ, तर पशुपतिनाथ चाहिँ त्योभन्दा माथि कति सोचेर राखेको छ त्यति बेलादेखि चाहिँ सम्बन्ध बनाएको नि त्यो चाहिँ कि 12 ज्योतिर्लिङ्ग चाहिँ भारतमा छ विभिन्न ठाउँमा, यसको श्लोकै छ, विभिन्न ठाउँमा छ। र त्यो 12 ज्योतिर्लिङ्गको दर्शन गरिसकेपछि अन्तिममा पशुपतिनाथको दर्शन गर्यो भने अपूर्ण हुन्छ। मिलाएको त्यो त एक किसिमको त्यो त मिलाएको हो। र त्यसलाई कसरी भनिदियो भने चाहिँ केदारनाथ, जुन केदारनाथ हिमालय उत्तराखण्डमा छ, त्यो केदारनाथको शिर भाग चाहिँ पशुपतिनाथ भनेर जोड्यो। त्यो कहिलेकाहीँ डोलेश्वरलाई पनि यहाँ जोड्छन्, यहाँ चाहिँ त्यो होइन, त्यो चाहिँ पशुपतिनाथलाई हामीले भनेको कि पशुपतिनाथ। यो सबै के छ भने सांस्कृतिक सम्बन्धलाई जोडेको, कसरी जोडेको छ भने त्यो देखाइएको छ। त्यो चाहिँ 12 ज्योतिर्लिङ्ग दर्शन सबै गर्यो भारतको 12वटा, अन्तिममा पशुपतिनाथको दर्शन गर्नै पर्ने, त्यो नगरेसम्म त्यो पूर्णै हुँदैन भने भनियो त्यो चाहिँ। र त्यहाँको पुजारी चाहिँ दक्षिण भारतबाट पशुपतिको पुजारी चाहिँ राखियो होइन। यो अलिकति अब अहिले त्यो कुन सन्दर्भमा थियो भने चाहिँ त्यो क्लियर गरिदिउँ, किन राखियो फेरि विवाद होइन। किन राजा त यो हिन्दू राष्ट्र हो, उनीहरूले पछि पनि, त्यो पहिले पनि थियो र पछि पनि यो किन यसलाई हिन्दू राष्ट्र चाहिँ को रूपमा स्वतन्त्र रूपमा उनीहरूले माने, यसलाई संरक्षित गरेका छन्। अब त्यो भन्दाखेरि हुन्छ यसलाई संरक्षित किन गरेको भने चाहिँ त्यो त अब पछिल्लो क्रममा उसलाई हिन्दू राष्ट्र चाहियो। अब हिन्दू त राजा थिए यहाँ चाहिँ, मैले सुनेको चाहिँ हिन्दू राजा भएको हुनाले राजा वीरेन्द्रको वंशनाश हुँदाखेरि हामीले पनि अब सरकारी त सबैले कपाल मुड्नु परेको थियो। त्यो एउटा पहिले के भनाइ थियो भने राजा यदि होइन राजाको मृत्यु भएपछि सम्पूर्ण जनतालाई जुठो बार्नु पर्थ्यो भनेपछि त पशुपतिनाथको त पूजा रोकियो नि त त्यहाँ। त्यो नरोकियोस् भनेर त्यहाँ राखेको त्यहाँ चाहिँ उताको र 5वटा गोत्रको 5जना भट्ट चाहिँ उता राखेको। भने भनाइको मतलब यो दुई देशको यो सांस्कृतिक सम्बन्ध, धार्मिक सम्बन्ध यसै रूपमा टाइअप गरेको छ। पुरातत्वले यसलाई अहिलेसम्म प्रमाणित गरिसकेका छैन कुन ठाउँ के हो भनेर चाहिँ, किन पुरातत्व विज्ञान हो। पुरातत्वलाई जबसम्म कुनै लिखित पाउँदैन, कुनै फोसिलहरू केहीहरू विभिन्न टेस्टिङ छ त्यसको चाहिँ, उसको त लाखौँ वर्षको पनि उसले निकालिदिन्छ चाहिँ होइन। त्यसले उत्खनन गर्दै जाँदाखेरि जे जे पाउँछ त्यो चाहिँ कुनै माटाको भाँडाहरू पाइन्छन्, चाहे कुनै पशु जीवांशहरू कुनै होइन केही हड्डीहरू पाइयो, चाहे केही केही पायो भने उसको चाहिँ आजभोलि त्यो छ कि यो कति हजार वर्ष पुरानो चिज हो, त्यो उसले निकालेर राख्छ भनेपछि त त्यो उसले प्रमाण नमानिकन त मान्दैन उसले चाहिँ होइन। अहिलेसम्म साधु सम्प्रदाय, अब यो त फेरि साधु सम्प्रदायले चलाएको चिज हो यो चाहिँ। यो के छ भने जनकपुर सीता र रामको अयोध्याको रामको बिहेले जुन छ नि त्यो जोडिएको छ र अहिले चाहिँ अब त्यहाँ त्यसलाई धेरै समृद्ध परम्परा छ त्यहाँ चाहिँ। अब यो एउटा अहिले तपाईँले भारतको प्रधानमन्त्रीजीले यता भ्रमण भएपछि उहाँहरूले चाहिँ अयोध्या र जनकपुरलाई सिस्टर सिटीको रूपमा दुईटा नेपालको दुईटा सिटीलाई दुईटालाई सिस्टर सिटीमा चाहिँ घोषणा भएको छ। एउटा जनकपुर र अयोध्या अनि काठमाडौँ र काशी बनारस। काशी विश्वनाथ र पशुपतिनाथ भएको हुनाले चाहिँ काठमाडौँ र बनारसलाई सिस्टर सिटी अनि जनकपुर र अयोध्यालाई सिस्टर सिटी चाहिँको रूपमा चाहिँ अब त्यही किसिमले विकास भइरहेको छ। उनीहरू जोड्ने किसिमले उनीहरूले रामायण सर्किट पनि बनाएका छन्। रामायण सर्किटमा चाहिँ जनकपुरलाई पनि इन्क्लुड गरेर जहाँ जहाँ त्यहाँ रामायण सर्किट भनेर के भनेको छ भने जहाँ जहाँ रामचन्द्रजी जानुभयो त रामजी त आउनुभयो, उनीहरूको इन्ट्रेस्ट भनेको रामजी जहाँ जहाँ जानुभयो त्यसलाई त्यो पोइन्टलाई जोडेर एउटा सर्किट बनाइरहेको छ। त जनकपुर त आउनुभयो उहाँ चाहिँ बिहेको लागि चाहिँ भन्दाखेरि त्यो रूपमा चाहिँ यसलाई चाहिँ दुईवटा देशलाई चाहिँ जोडेको छ।
सिमरनगढ र काठमाडौँको सम्बन्ध चाहिँ कस्तो छ?
त्यो धेरै नजिक छ। मैले अहिले पनि भने हेर्नुहोस्, यो मल्लकालदेखि लिएर आजसम्म नेपालको शासक दरबारसम्म थियो र राष्ट्रपति हुँदा पनि तलेजुलाई हामीले इष्टदेवी नै मानिरहेका छौँ। नेपालको इष्टदेवीको रूपमा राष्ट्रदेव चाहिँ पशुपतिनाथ, इष्टदेवी चाहिँ त्यो चाहिँ सिमरौनगढबाट हरिसिंह देव चाहिँ आउँदाखेरि चाहिँ त्यो देवीलाई ल्याएर त्यही थापना गरेको। त्यो पहिलो थापना भएको चाहिँ भक्तपुरमा, उहाँको त किन देवल देवी आउनुभयो भक्तपुर र त्यो देवीलाई स्थापना गर्नुभएको। त्यहाँको तलेजु मन्दिर छ भक्तपुरको दरबारमा छ, त्यो मूल हो त्यहाँको चाहिँ। सिमरौनगढबाट ल्याएको मूल देवी चाहिँ भक्तपुरमा हुनुहुन्छ। र अनि उपत्यकामा तीनवटा राज्य छुट्टा छुट्टै स्थापना भएपछि भक्तपुर पहिले, त्यसपछि काठमाडौँमा छुट्टै, ललितपुरमा छुट्टै हुँदाखेरि पछि आफ्नो आफ्नो कुलदेवीलाई नै मानेर काठमाडौँको पनि तलेजु मन्दिर बनाएको हो अनि पाटनमा पनि बनाएको हो। त्यस कारण यसको सम्बन्ध त्यो रूपमा धार्मिक रूपमा त्यो रूपमा छ कि ऊ त्यहीँको देवीलाई यहाँ चाहिँ यहाँका शासकहरूले आफ्नो इष्ट देवी मानेर चाहिँ पूजा अहिलेसम्म गरिरहेछ। त्यो हो। अर्को के छ भने चाहिँ त्यो त धार्मिक सम्बन्ध भयो। सांस्कृतिक सम्बन्ध के छ भने त्यहीँका जब उताबाट यता आएपछि त राज्यै गरे, किनभने देवल देवीले यहाँ त वैवाहिक सम्बन्ध भयो। यहाँ चाहिँ वैवाहिक सम्बन्ध भएपछि यहाँको त त्यसपछिका मल्ल राजाहरूले त आफूलाई त्यही कुलको कर्णाट वंशीय नै सिमरौनगढकै राजाको कुलको आफूलाई भन्न थाले। त्यहाँदेखि त्यो सँगसँगै अरू विद्वानहरू पनि आए, अरू पनि आए, सबै आउँदाखेरि चाहिँ यहाँको संस्कृतिमा ठुलो प्रभाव चाहिँ त्यो सिमरौनगढको र मिथिलाको चाहिँ यहाँ प्रभाव परेको छ यो काठमाडौँ उपत्यकाको संस्कृति।
मिथिलाका विद्वानहरूले काठमाडौँ निर्माण गरेको भनेर भनिन्छ, यसमा कतिको सत्यता छ?
यो एकदम सत्य हो। यो सत्य किन छ भने त्यसमा कुनै अहिले पनि हामीले के गर्छौँ भने चाहिँ विज्ञ त बाहिरबाट मगाउँछौँ नि त कुनै कुनै, अब अहिले आजभोलि अमेरिकाबाट आउने होइन, जापानबाट आउने, चाइनाबाट आउने जसो आइरहेछ नि। पहिले त यो त नजिक त मिथिला नै थियो। अब मिथिलामा त्यस्ता धेरै ठुल्ठुला विद्वानहरू हुने भएको हुनाले चाहिँ यो चाहिँ फेरि तान्त्रिक हिसाबले बनाउनु पर्छ। तन्त्र वास्तु यो सबै मिल्ने भएपछि चाहिँ यो कुरा चाहिँ मैले कतै पढ्नुभन्दा पनि म नारायणमान श्रद्धेय नारायणमान बिजुक्छेजीसँग म भक्तपुरमा काम गर्दाखेरि चाहिँ उहाँसँग भेट हुन्थ्यो र उहाँले चाहिँ त्यो भन्नुभएको थियो कि र त्यहाँ त के छ भने त्यति बेला दरबारमा त फेरि उतैका मिथिलाका विद्वानहरू नै मल्ल राजाको दरबारमा हुन्थे, त्यसकारण उताका विद्वानहरू आएर यहाँ चाहिँ त्यो डिजाइनहरू गर्ने, यसको चाहिँ जस्तो कि तपाईँले जुन छ नि वास्तु अनुसार चाहिँ सहरको डिजाइन गर्ने। अर्को म तपाईँलाई नाम यहाँ लिन चाहन्छु, कुन्नु शर्माले पाटनको बारेमा लेख्नु भएको छ। नाम त्यो पनि उहाँ पनि मिथिलाकै विद्वान हो भन्छ। यसरी चाहिँ मिथिलाको अलिकति नजिक, धेरै नजिक सम्बन्ध थियो काठमाडौँसित। अब यसलाई यसरी छ, यो हाम्रा यी सांस्कृतिक धार्मिक सम्पदाहरू हाम्रा धरोहर हुन्। यहाँ जे जति छ मिथिलाको त धेरै छ, यहाँ अभिलेखालयमा धेरै ग्रन्थहरू यहाँ आयो। किन आयो भने चाहिँ उताबाट जुन मुसलमानहरूको आक्रमण भयो भारतमा, विभिन्न राज्यमा आक्रमण भयो, त्यति बेला ती ग्रन्थहरू पनि पण्डित विद्वानहरूले लिएर काठमाडौँ आए। र त्यसको के भयो भने चाहिँ उतातिर गर्मी ठाउँमा चाहिँ किराले लागेर चाहिँ त्यो नष्ट हुने, यो चिसो ठाउँ भएर चाहिँ यहाँ धेरै यहाँ भएका ग्रन्थहरू जोगिए। र अहिले पनि भारतबाट कुनै चिजको ग्रन्थको अध्ययन गर्नु पर्यो भने यही हाम्रो काठमाडौँमै आएर हाम्रो अभिलेखालयमा, राष्ट्रिय अभिलेखालयमा आएर अनुसन्धान गर्छ। त्यति महत्त्वपूर्ण छ यो दुईटाको लागि चाहिँ कि हाम्रो उतैबाट यी ग्रन्थहरू पनि आए, यहाँ संरक्षित छन्। त्यसै कारण हाम्रो यो सांस्कृतिक धार्मिक सम्बन्धलाई अझै बलियो बनाउनु पर्छ। यो राजनीतिक यो खिचातानीमा चाहिँ त्यसलाई बिगार्नु हुँदैन, किनभने आखिरमा हामी चाहिँ त यो जसरी हामीले गङ्गाको कुरा गऱ्यौँ, पशुपतिको कुरा गऱ्यौँ, आखिर धरोहर त यही हो नि त, परिचय यही हो हाम्रो चाहिँ। यो त त्यसलाई चाहिँ सम्बन्ध यीलाई संरक्षित र यसलाई मर्यादित राख्यो भने चाहिँ हाम्रा यी धार्मिक सांस्कृतिक धरोहरहरूलाई संरक्षण गर्यो भने सम्बन्ध पनि राम्रो हुन्छ र हाम्रो पनि कल्याण हुन्छ। यति हो।
हुन्छ, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।